नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जोग ट्रेडमा। आज सेप्टेम्बर 25 र आज चाहिँ हाम्रो यो दसैँ अघिको चाहिँ लास्ट ट्रेडिङ डे हैन, र मार्केट क्लोजिङ चाहिँ 2.35 पोइन्टमा भएको छ है, विथ अलिकति स्लाइटली लुज गरेको छ बट एकदमै नर्मल है। सेप्टेम्बर 25 दसैँ अगाडिको लास्ट दिन, लास्ट ट्रेडिङ डे। अब एकैचोटि हाम्रो ट्रेडिङ चाहिँ के हुन्छ, दसैँ पछि नै हुन्छ। होपफुल अक्टोबर 5 हैन, लगभग 10 दिन पछि नै मार्केट खुल्छ, 10-11 दिन पछि मार्केटहरू। सो आज मार्केटको अलिकति कुराहरू गरौँ होइन, विकली एउटा भिडियो त हाल्नै पऱ्यो होइन। सो आज के तरिकाको मार्केटमा अलि हेभी करेक्सनहरू आउन सक्ने पोसिबिलिटी भएको दिन चाहिँ थियो है, बट मार्केटले एकदमै राम्रो स्ट्रेन्थ चाहिँ देखाएको छ, which is good thing है। जुन यो दिन हेभी बाई भएको थियो होइन, यो दिन हेभी बाई गरेको मान्छेहरूले चाहिँ आज प्रफिट बुक गरेन कि, मेजोरिटी गरेन होइन, त्यस्तो देखिएको छैन मार्केटमा। सो त्यसलाई चाहिँ हामीले राम्रो मान्न मिल्छ होइन। यतातिरले क्विक एक्जिटहरू चाहिँ खोजेन, यो दिन किनेको मान्छेहरूले केही तरिकाको अझ एउटा राम्रो बाउन्सहरू दिन्छ, अझ एउटा माथि केही तरिकाको मार्केटहरू जान्छ भन्ने होपफुल भएर चाहिँ यो दिनको सेलिङहरू आएन होइन। आज केही तरिकाको अलिकति मार्केटले यो दिनको सबै खाताहरूमा आउँथ्यो र तिनीहरूले चाहिँ अलिकति मार्केटहरू घटाउँथ्यो कि जस्तो चाहिँ लागिरहेको थियो, बट त्यसो भएन, एकदम राम्रो कुरा हो है त्यो चाहिँ। र आज भोल्युमहरूको कुराहरू गर्नुभएको होला होइन, भोल्युम किन यति कम आयो, मार्केट किन यस्तो फ्लक्चुएट गरेन भन्नुहुन्छ भनेपछि जहिले पनि यस्तै नै हो है। अलिकति लामो बिदा हुनुभन्दा अगाडि, दसैँ अघि होइन, तिहार अघि मार्केटहरूमा चाहिँ यही तरिकाको प्लेहरू चाहिँ हुन्छ। एकदमै मार्केटहरूमा त्यस्तो मोटिभेटेड हुँदैन कि, बाहिर पनि माथि मोटिभेटेडहरू हुँदैन, सेलरहरू पनि धेरै मोटिभेटेडहरू हुँदैन। किन भन्नुहुन्छ भनेपछि बाहिरले अब एकैचोटि लास्ट दिन हो किन किन्ने, बिचमा के जे पनि हुनसक्छ। सो अब एकैचोटि दसैँपछिको मालहरू चेक गरेर बल्ल पछि चाहिँ किनौँला भन्ने बाहिरहरूको सोच हुन्छ र अहिले किने पनि बेच्ने त एकैचोटि दसैँपछि नै हुन्छ नि त उनीहरूले। सो बाहिरहरू पनि त्यस्तो धेरै बाइङतिर इङ्गेज हुँदैन र सेलरहरू पनि लगभग सेल गरेर सकिसकेको हुन्छ होइन। लास्ट दिन सेल गरे पनि पैसाहरू आउने चाहिँ होइन नि त होइन, दसैँ अगाडि ब्याङ्कमा पैसा आउँदैन, खातामा पैसा आउँदैन, अहिले बेचे पनि पैसा आउने चाहिँ एकैचोटि दसैँ पछि नै हो भन्ने तरिकाको सेलरहरूको पनि सोच हुन्छ। सो आजको दिन त्यस्तो मेजोरिटी बायर सेलरहरू कुनै पनि त्यस्तो एक्टिभ हुँदैन है, त्यसैले चाहिँ भोल्युमहरू कहिले पनि आउँदैन है। यो लार्ज एउटा त्यो भ्याकेसनहरू हुन लाग्यो, धेरै मार्केटहरूमा बिदा हुन लाग्यो भनेपछि मार्केटहरूमा त्यस्तो भोल्युमहरू चाहिँ देखिँदैन है। कम्प्लिटली नर्मल कुरा। आज केही तरिकाको सेलिङहरू आउन पोसिबिलिटी भएको दिन चाहिँ थियो, त्यो पनि आएन, which is अर्को गुड थिङ है। र इन्डेक्सको कुरा गर्दाखेरि जुन लगभग बटमदेखि माथि हेर्दा लगभग 200 पोइन्टले चाहिँ मार्केट बढेको नै हो होइन, लगभग 200 मानौँ त्यो पोइन्टले बढेको मार्केटहरूले यति सानो एउटा फलहरूमा नै यो डोज क्यान्डलहरू फर्मेसन गर्ने भनेको एकदम राम्रो कुरा हो। नर्मल सिनेरीहरूको कुराहरू गर्छौँ भनेपछि। र यता फर्मेसनहरू हाम्रो दसैँपछिको मार्केटहरू चाहिँ कस्तो हुन पऱ्यो भने दसैँ र यो अब जुन यो 10-12 दिन छ यता यो बिचमा चाहिँ केही पनि एउटा एक्सटर्नल इन्फ्लुएन्स बढी चाहिँ हुन भएन मार्केटमा है। बाहिरको कुराहरूले एकदम धेरै इम्प्याक्ट पार्नु भएन मार्केटहरूलाई, एउटा नर्मल केस सिनेरियो भएपछि दसैँपछिको मार्केटहरू चाहिँ एउटा राम्रो अपसाइडतिर जान सक्ने पोसिबिलिटी चाहिँ आजको मार्केटले इन्डिकेट गरेको छ होइन। होला कि आजको मार्केट त्यस्तो डिसाइडिङ मार्केट चाहिँ हुँदैन है कहिले पनि। यो लास्ट दिनको मार्केटहरू सबै अलिकति न्युट्रल भएको हुनाले त्यस्तो एक्सट्रिमली डिसाइडिङ मार्केट चाहिँ हुँदैन, बट इन जेनरल हेर्दाखेरि केही तरिकाको मार्केटमा हामी दसैँपछिको जुन दसैँ तिहार बिचको मार्केटहरू छ त्योमा एउटा होपफुल चाहिँ हुन सकिन्छ है। लेभलहरू कुराहरू गर्दाखेरि अब हाम्रो माथिको टार्गेटहरू राख्दाखेरि चाहिँ यही टार्गेटहरू नै हो, लगभग 2800 2822को टार्गेटहरू सेट गर्ने हो भनेपछि लोवर साइडहरूतिर हामीले टार्गेटहरू सेट गर्ने भनेको यति यही दुइटा रेन्जहरूलाई पनि टार्गेट गरेर यतातिर जुन तरिकाले भोल्युममा डाइल्युट भइरहेको छ होइन, यो राइजहरूमा एउटा एकदम राम्रो भोल्युम आएको हो है। यो दिन भोल्युम त एकदम अब मार्केट यति ठुलो स्विङ गरेर आउँदाखेरि भोल्युमहरू ठुलो आउँछ है, नर्मल कुरा हो। र यो दुइटा दिनको भोल्युमहरूभन्दा यो पछिको दुइटा दिनहरूको भोल्युम एकदमै धेरै डाइल्युट छ है। अब यो दुइटा दिनहरूमा नि हिजो आज होइन भोल्युम एकदम एक्सेसिभ भोल्युमहरू आइदिएको भयो, के तरिकाको अलिकति फल यो रेड यो ग्रिन क्यान्डल जुन छ त्यसलाई पनि अलिकति ओभरल्याप गरेर तलतिर क्लोजिङहरू दिन खोज्यो भने चाहिँ एकदम नराम्रो हुन्थ्यो है मार्केट चाहिँ। अलिकति के तरिकाको अब यति नै हो स्विङ, अब हिटसम्म नै हो, के तरिकाको अब हामी चाहिँ तल नै हेर्छ भन्ने पोसिबिलिटी एकदम बढी हुन्थ्यो होइन। र भोल्युमहरू एकदमै धेरै डाइल्युसन होइन, त्यो माथि यो गएको यो राइजहरूमा चाहिँ करस्पोन्डिङ भोल्युमहरू चाहिँ एकदम बढी आएको हुनाले चाहिँ हामी के तरिकाको अझ दसैँपछिको मार्केटहरूमा चाहिँ पोजिटिभ हुन सकिन्छ है। रिट्रेसमेन्टहरूको कुराहरू गर्छौँ भने चाहिँ लगभग हामीले अहिले यति छिटो नै विदाउट एनी त्यो एउटा लोवर हाई होइन, लोवर हाई अझै बनिसकेको चाहिँ छैन, बन्न ट्राई गरेको छ, यति माथि नै एउटा लोवर हाई बन्न ट्राई गरिरहेको चाहिँ छ, बट बनिसकेको कुनै तरिकाको कन्फर्मेसनहरू चाहिँ दिएको छैन है, बट ट्राई चाहिँ एउटा पोसिबिलिटी चाहिँ देखिरहेको छ। सो हाम्रो टार्गेट गर्ने लेभल भनेको अहिलेसम्म यति ठुलो एउटा हायर लो क्रिएट गरेर होइन, दुईवटा हायर लो क्रिएट गरेर मार्केट खसेको मार्केटहरू चाहिँ हामीले अलिकति मार्केट एउटा डाउन ट्रेन्डतिरै लाग्यो भन्न चाहिँ मिल्छ कि हामीले है। सो डाउन ट्रेन्डतिर लागिसकेको मार्केटहरूमा केही तरिकाको एउटा हायर लो फर्मेसनहरू भएन भनेपछि होइन, हायर लो फर्मेसन गरेर केही तरिका यसरी माथि जान खोजेन भने नखोज्दासम्म चाहिँ हामीले अलिकति मार्केटलाई तलतिर हेर्न चाहिँ बाध्य हुन्छ होइन। सो यता अलिकति पोसिबिलिटी चाहिँ देखिन खोजिरहेको छ, बट केही कन्फर्मेसनहरू चाहिँ अझ पनि सो भएको छैन। सो अहिले हामीले डाउन ट्रेन्डहरूमा नै यो गएकोहरूलाई एज अ स्विङ हेर्छ है, अन्टिल एन्ड अनलेस यो माथिको लेभलहरूलाई पनि ब्रेक गरेर माथि जाँदैन, हामीले चाहिँ यो माथिकोलाई स्विङ नै गइरहेको हो भन्ने तरिकाले त्यो माइन्डसेटले हिँड्नुपर्ने चाहिँ हुन्छ है। सो स्विङहरू आए पनि हामीले टार्गेट गर्ने लेभल भनेको 0.5 देखि 0.6 को एरिया नै हुन्छ है। जुन यो एरियाहरू छ यता धेरै प्राइसहरू खेलेको, एकचोटि स्विङहरू दिएर पनि मार्केटले इन्भ्यालिडेट गरेर झरेको लेभलहरू चाहिँ जुन यो छ 0 यो अघि नै मैले लाइन काटेको, अहिले यो 0.5 देखि 0.6 को लेभलहरू पनि भन्न सक्यो हजुरले। यो लेभलहरूलाई चाहिँ हामीले टार्गेट गर्न चाहिँ सकिन्छ है। र जुन यो आज क्यान्डलहरू बनेको छ होइन, आज क्यान्डल र यो दसैँको बिचमा केही फेरि पनि मार्केटहरू धेरै उथल पुथल भइरहेको छ होइन, एकदम अनसर्टेन भइरहेको छ। यो बिचमा केही भएन भने चाहिँ हामीले यो रेन्जहरू टार्गेटहरू मजाले नै गर्न सक्छ है र इजिली एक्सेसिबल जस्तो पनि देखिरहेको छ। आज क्यान्डलहरू हिजो क्यान्डलहरू चाहिँ हेर्दाखेरि है बिचमा केही पनि यो राजनैतिक उथलपुथल भएन भनेपछि चाहिँ यो हाम्रो टार्गेटहरू इजिली एक्सेस चाहिँ गर्न सकिन्छ। र यो हाईलाई ब्रेक गऱ्यो भने बल्ल अब हामी चाहिँ माथिको टार्गेटहरू चाहिँ सेट गर्ने है। अन्टिल अनलेस यो हाई ब्रेक गर्दैन हामीले चाहिँ टार्गेट के गर्ने हो। एज अ यो चाहिँ एउटा करेक्टिभ प्राइसहरू गइरहेको छ, करेक्टिभ प्राइसहरूको टार्गेटहरू चाहिँ 0.6 देखि 0.5 को लेभलहरू पनि टार्गेट गर्ने। यो लास्ट हाईलाई ब्रेक गरेर माथि गयो भने चाहिँ बल्ल हामीले चाहिँ केही रिभर्सलको अटेम्प चाहिँ मार्केटले गरिसकेको छ भन्ने तरिकाको इन्डिकेसनहरू चाहिँ पाउन सक्छौँ है। र माथि ब्रेक नगर्दासम्म चाहिँ फेरि मैले अघि भनेको त्यही नै हो। र यो भोल्युम डाइल्युसनहरूले गर्दा दसैँपछि केही गरेर इनकेस मार्केट घट्छ भने पनि यो लास्ट लोलाई प्रोटेक्ट गरेर मार्केट यतातिर एउटा हायर लो क्रिएट गरेर यो माथिको यही 0.5 देखि 0.6 को लेभलहरू टेस्ट गर्न जान सक्ने पोसिबिलिटी नै आएछ है। एउटा 335 को एउटा फ्ल्याट करेक्सनहरू मार्केटहरूले दिएर एउटा फाइनल झराइ होइन, यो जुन होल करेक्सन नै भ्याएर एउटा फेरि एउटा लार्जर डिग्रीको थर्ड वेभ सुरु हुने पोसिबिलिटी देखिरहेको छ है अहिलेसम्म हेर्दा। तर मार्केटहरूले चाहिँ केही टाइमहरू अझ बिताइदिन्छ कि जस्तो चाहिँ छ है, अपडाउन अपडाउन गर्दै यहाँ थर्ड वेभ डाउन भयो होइन, केही तरिकाको फेरि पनि थर्ड वेभ अप हुने र फिफ्थ वेभ डाउन चाहिँ अलिकति सानो हुनसक्छ। फ्ल्याट करेक्सनहरूमा यही लोलाई नै प्रोटेक्ट गरेर या यो लोलाई स्लाइटली अलिकति ब्रेच गरेर फिफ्थ वेभ डाउन चाहिँ हुनसक्छ है। सो त्यसलाई एकचोटि अलिकति कन्सिडर गरेर हामी चाहिँ खेल्न पर्ने हुन्छ। र अहिलेसम्म हेर्दाखेरि चाहिँ हामीले एमआईसम्मको स्विङहरू एकदम पोसिबल चाहिँ देखिरहेको छ है। सो अहिलेको प्लान यही हो होइन, आज मलाई भन्नु नै लगभग यति नै थियो। र सेक्टरहरू कुराहरू गर्दाखेरि लगभग सबै सेक्टरहरू राम्रो नै प्लेहरू चाहिँ भइरहेको छ है। त्यस्तो म्यासिभली घटेको सेक्टर भनेको नन लाइफ नै थियो होइन, यो गएको ड्यामेजहरूले गर्दा धेरै नै घटेको सेक्टर। अरूहरूमा चाहिँ लगभग नर्मल प्ले र हाइड्रो पावरहरू हिजो आज अलिकति माथि नै प्लेहरू हुन सुरु गरिसकेको छ। डेभलपमेन्ट ब्याङ्कहरू पनि ठिक ठिक प्ले भएको छ, म्यानुफ्याक्चरिङ इन्डेक्सहरू राम्रो प्ले भएको छ है। अरू सबै नै नन लाइफ बाहेक अरू सबै सेक्टरहरू चाहिँ राम्रो प्ले हुन खोजिसकेको छ। अदर सेक्टरहरू नि एचआरएल र एनआरआइसीमा अलिकति विकनेसहरू चाहिँ देखिएको छ है। बट हेरौँ दसैँ तिहारको बिचहरूको माहौलहरू कस्तो हुन्छ त्यसको। अहिले अलिकति ट्रेडेबल चाहिँ देखिरहेको छैन, एचआरएल एनआरआइसीहरू अलिकति विक नै देखिरहेको छ मार्केटलाई हेर्दा है। मार्केट कम्पेरिजनमा चाहिँ एचआरएल एनआरआइसीहरू दुइटै विक देखिरहेको छ। इन्भेस्टमेन्ट सेक्टरहरूको स्टकहरू ठिक छ है, सबै अरूहरू चाहिँ सबै नै ठिक छ। हाइड्रोमा चाहिँ बुलिस छ है, डेभलपमेन्ट ब्याङ्कहरू पनि ठिकै देखेको छ। हाइड्रो डेभलपमेन्ट ब्याङ्कलाई म स्टिल अझै नै प्रायोरिटीमा राखिरहेको छु नेक्स्ट पार्टिसिपेसनको लागि है। अहिलेसम्म चाहिँ त्यस्तो मेजर पार्टिसिपेसनहरू चाहिँ गरेको छैन, दसैँ तिहारको माहौलहरू चेक गरेर नै हो मैले चाहिँ पार्टिसिपेट गर्ने मार्केटहरूमा। स्टिल अहिलेसम्म त्यस्तो पार्टिसिपेसन चाहिँ मेरो मार्केटमा चाहिँ छैन, बट होपफुल चाहिँ छु है म छिटो मार्केटले एकछिन पार्टिसिपेट गर्ने मौकाहरू दिन्छ भनेर। र यति नै थियो होइन, नेप्से कुराहरू चाहिँ गऱ्यो। टप गेनर टप लुजरहरू कुराहरू चाहिँ खासै गर्नु पर्दैन हामीले है। खासै आजको दिन चाहिँ त्यस्तो क्रिटिकल पनि हुँदैन होइन, एउटा अलि बोरिङ डे नै हुन्छ कि जहिले नै त्योभन्दा अगाडि। सो आज नै बोरिङ डे नै भयो, कम्प्लिटली नर्मल है। अब दसैँ तिहारको बिचको माहौल पनि त्यस्तो ठुलो एग्रेसिभ चाहिँ हुँदैन है, त्यो पनि अलिकति विचार गर्नु। दसैँ तिहार जुन यो बिचको केही लिमिटेड ट्रेडिङ डेहरू हुन्छ त्यो पनि अलि बढी एग्रेसिभ आउने, एग्रेसिभ भोल्युमै देखिने, एग्रेसिभ राइजहरू देखिने चाहिँ हुँदैन, बट सर्टेन स्टकहरू प्ले हुन्छ र मार्केटहरू पनि एउटा सानो रेन्जहरूमा चाहिँ खेल्छ है। र दसैँ तिहार सकेपछि बल्ल मार्केटले केही तरिकाको राम्रो मुभ चाहिँ दिन सुरु गर्छ, either upside or down side होइन, जता पनि एउटा अलिकति एग्रेसिभ मुभहरू चाहिँ तिहारपछि नै हो। दसैँ तिहारमा चाहिँ हामीले केही चित्त बुझाउने स्विङहरू मात्रै आउँछ है, सानसानो सानसानो। सो आजलाई यति मलाई भन्नु यति नै थियो है सबैलाई। आज यो लास्ट भिडियो होइन, दसैँभन्दा अगाडिको सबैलाई विजया दशमीको एकदमै धेरै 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 शुभकामना।
सबैले चाहेको सोचेको होइन खोजेको चिजहरू सबै पुरा होस्। दुर्गा माताले सबैको रक्षा गरून् है। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।